नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 24 टकको आजको अङ्कमा हामीसँग हुनुहुन्छ पूर्व सांसद दिव्यमणि राजभण्डारी। उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य भएर पनि काम गरिसक्नु भएको छ र आज उहाँसँग र उहाँ मार्फत हामी नेपालको आर्थिक कुटनीति र नेपालको कुटनीति, नेपालले आफ्नो परराष्ट्र नीतिको सञ्चालन गर्दै गर्दाखेरि कसरी यो खास गरी त्यो सार्वभौम सत्ता वा राष्ट्रिय सुरक्षा हुँदै पछिल्लो समय जुन कुटनीति, त्यसमा पनि विकास कुटनीति वा अर्थ यो श्रम कुटनीति, आर्थिक कुटनीति, विभिन्न कुराहरू आइराखेका छ। उहाँ मार्फत हामी यसकै यो विकासक्रमको विषयमा आज जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँ निकै लामो समयसम्म मौन रहनुभयो। खासै यहाँका कुराहरू सामाजिक सञ्जालमा फ्याट्टफुट्ट स्ट्याटसको रूपमा त आए, तर लामो तरिकाले बोल्नु भएको थिएन। किन अहिले जे जस्तो स्थिति, चाहे त्यो अन्तर्राष्ट्रिय स्तरमा वा देशकै जुन खालको स्थिति छ नि, यो बिचमा चाहिँ होइन यही समयमा बोल्नुपर्छ भन्ने चाहिँ किन लाग्यो यहाँ?
हेर्नुहोस्, मुख्य कुरा अहिलेको जुन हाम्रो वैदेशिक नीति छ त्यसमा मुख्य अङ्ग हाम्रो कुरा भनेको विकासको कुरा हो। हेर्नुहोस्, र हामीले गर्नुपर्ने अहिलेको कुरा आर्थिक कुटनीतिको कुरा नै हो र त्यसमाथि अहिलेको सरकारले पनि प्रायोरिटी भनेको डेभलपमेन्ट डिप्लोमेसी भनेर भनेका छन् उनीहरूको आफ्नो पोलिसीमा, होइन, र पार्टीकै उहाँहरूको पोलिसीमा यो भनेको छ भनेदेखि यसमा अध्ययन गरेर हामीले हेर्दाखेरि अहिलेको हामीले जुन लामो समयसम्म आर्थिक कुटनीतिका कुराहरू गऱ्यौँ, त्यो आर्थिक कुटनीतिलाई कसरी सक्सेस गर्ने त, जनतालाई त्यसबाट चाहिँ कसरी फाइदा दिलाउने, देशको स्तर कसरी उच्च बढाउने, हेर्नुहोस्, र हामी स्वाभिमानी नेपाली भइकन संसारभरि कसरी बस्ने भन्ने कुरालाई चाहिँ हामी जानुपर्छ भन्ने कुरामा हो। र अब अहिलेको कन्टेक्स्टमा चाहिँ हामीले अफिसियली च्यानलबाट एक दुईचोटि मैले प्रयास गरेँ कि सम्बन्धित सरकारको इकाइहरूसँग बसौँ, कुरा गरिदिउँ, आफूले जानेको एक्सपिरियन्सको कुराहरू गरौँ भन्दा अब उहाँहरूलाई चाहिँ अब टाइमले फुर्सद भएन कि अब यो पुरानो 35 वर्ष उहाँलाई भन्ने भयो कि के भयो, यो कारणले उहाँहरूलाई इन्ट्रेस्ट नभएको मलाई के लाग्यो भनेदेखि मसँग भएको इन्फर्मेसन, मसँग भएको चाहिँ जुन ज्ञान छ, मैले यो ज्ञान र इन्फर्मेसनको हिसाबमा जे जति बुद्धि कमाएँ त्यो चाहिँ जनतामा रूपान्तर गर्नु पर्यो, होइन, एक। र अर्को चिज, सरकारमा रहनुभएका मान्छेहरूले पनि योबाट सुनिदिएर योबाट चाहिँ देशलाई फाइदा हुने, जनतालाई फाइदा हुने कुराहरू केही छ भनेदेखि इम्प्लिमेन्टेसनमा जानुहुन्छ कि भन्ने आशले फर ओभरअल नेसनल इन्ट्रेस्टको कुरामा चाहिँ म के बोलौँ भनेर अनि म चाहिँ तपाईँहरूकहाँ आएको होला।
अब यहाँले जुन आर्थिक कुटनीतिको कुरा गरिराख्नु भएको छ नि, यसलाई सरल तरिकाले बुझ्दाखेरि चाहिँ जस्तो समग्र नेपालको विदेश नीतिको संविधान, विदेश नीति के हुने भन्ने सम्बन्धमा त्यो संविधानमै व्यवस्था गरिएको छ होइन। पछिल्लो समय श्रम कुटनीतिको कुरा वा आर्थिक कुटनीतिको कुरा पनि यो अलि बढी यो यस्ता शब्दावलीहरूको प्रयोग भइराखेकै छ। यसलाई सरल शब्दमा कसरी बुझ्ने, खास गरी यसका महत्त्वपूर्ण तत्त्वहरू के के हो?
हेर्नु, के छ भने आजको जुन वैदेशिक नीति छ त्यो पनि पुरानै वैदेशिक नीति जे आउँदै गरेको छ, हामी पञ्चशीलको आधारमा नन एलाइनमेन्ट, कोहीसँग हामी दुश्मनी नगर्ने, कोहीसँग एलाइन भएर बस्ने होइन र इन्डिपेन्डेन्टली नै हामी बस्ने भन्ने जुन पुरानो छ त्यसैलाई नै कन्टिन्युटी गरेको छ, त्यो नेसनल इन्ट्रेस्टको निम्ति भइरहेको छ, होइन। अब जहाँसम्म हाम्रो अहिलेको जुन हामीले वैदेशिक व्यापार, तपाईँको श्रमकै कुरा गरौँ, चाहे तपाईँ टुरिज्मको कुरा गरौँ, चाहे लगानी प्रबन्धनका कुरा गरौँ, यो सबै गर्नको निम्ति चाहिँ बेसिक लाइन के हो भनेदेखि चाहिँ आर्थिक कुटनीतिको अन्तर्गत पर्छ। त्यो सँगसँगै अहिलेको मैले भने नि रासोपाले चाहिँ एउटा चाहिँ डेभलपमेन्ट डिप्लोमेसी भनेको मतलब विकासको कुटनीतिको कुराको रूपमा पनि ल्याएको छ। उहाँहरूले पनि त्यो पढ्दाखेरि मलाई राम्रै लागेको छ। र यो सबै चिजलाई इम्प्लिमेन्टेसन कसरी गर्ने त, होइन? किनभनेदेखि संसारभरि आज हेर्नुहोस्, हामी कहाँ जति एम्बेसीहरू छन् उहाँहरू सबैको पनि प्रायोरिटी चाहिँ आफ्नो देशको कसरी के अरे माल बेच्ने, आफ्नो देशमा कसरी चाहिँ लगानी बढाउने, आफ्नो देशमा चाहिँ मान्छेहरू टुरिस्ट कसरी लैजाने भने सबैको आफ्नो आफ्नो प्लानिङ छ। हेर्नुहोस्, उनीहरूको कन्ट्रीको प्रमोसन र उनीहरूको कन्ट्रीबाट कुनै पनि कम्पनीहरूले यहाँ इन्भेस्टमेन्ट गरिरहेको छ भने त्यसको प्रोटेक्सन पनि कसरी गर्ने मा छन्। हेर्नुहोस्, अहिले भर्खरै पनि तपाईँले देख्नुभयो कि पासपोर्टको केसमा जर्मन गभर्मेन्टको मान्छे आफै चाहिँ इन्भल्भ भएर अगाडि आयो, हेर्नुहोस् होइन। त्यस्तै गरिकन सधैँ नै कतिपय चाहिँ चाइनिज कन्ट्र्याक्टरहरूको केसमा चाइनिज एम्बेसी इन्भल्भ हुन्छ, इन्डियाको इन्भेस्टमेन्टको कुरामा इन्डियन एम्बेसीले सधैँ हेल्प गरेको हुन्छ। भनिसकेपछि आफ्नो आफ्नो आर्थिक स्थिति बढाउनुको निम्ति आफ्नो चाहिँ व्यापारहरू गर्न, आफ्नो व्यवसायीहरूको लागि प्रोटेक्सन गर्नुको निम्ति चाहिँ सब एम्बेसीहरूले, सब सरकारहरूले आफ्नो नीति बनाएको हुन्छ। त्यो अनुसार हामीले पनि हाम्रो अवस्था जे छ त्यो अनुसार चाहिँ नीति बनाउने, हाम्रो कुटनीतिक नियोगहरूलाई चाहिँ एक्टिभेट गर्ने र कसरी हुन्छ देशमा इकोनोमिक एक्टिभिटी डेभलपमेन्टको निम्ति भाइब्रेन्ट गर्न सक्ने, त्यो कुरामा चाहिँ हामी जानुपर्छ।
आजको दिनमा चाहिँ जस्तो नेपालमै यो पुँजीको जुन परिचालनको कुरा छ, देशभित्रैबाट पनि त्यो अहिले सरकार आइसकेपछि पछिल्लो समय जे देखिराखेको छ, निजी सम्पत्तिको सुरक्षालाई लिएर उठिराखेको प्रश्न र त्यसको साथसाथमा विदेशबाट आउने त्यो वैदेशिक लगानी, देशभित्रै भएको लगानी त्यो परिचालन नभइराखेको अवस्था, त्यो प्रत्यक्ष रूपमा फेरि रोजगारी सिर्जनासँग जोडिएको कुरा, त्यसको सुरक्षाको कुरा, यसमा चाहिँ के छ? यो हाम्रो आजको दिनमा कतिको प्राथमिकतामा परिराखेको छ कि के छ स्थिति?
अब तपाईँलाई भन्छु, अहिले हाम्रो देशमा मुख्य डेभलपमेन्ट भनेको इन्भेस्टमेन्ट बनिसकेको हाइड्रो पावर प्रोजेक्ट्सहरूमा छ, मेजर इन्भेस्टमेन्टको कुरा र अलिअलि अरू इन्डस्ट्रिजहरूको कुराहरू पनि आइरहेछ भने अब अहिले हाम्रो चाहिँ एग्रिकल्चर डेभलपमेन्टमा पनि प्राइभेट सेक्टर पनि सरकार पनि जानुपर्छ भन्ने गएको छ। यो सबै सेक्टरमा अहिले हामीसँग भएको पुँजीले मात्रै पाउँदैन, हामीलाई पुँजी, ज्ञान, टेक्नोलोजी होइन, ज्ञान, म्यानेजमेन्ट हेर्नु भएको चिजहरूलाई चाहिँ हामीले वैदेशिक लगानीहरू भित्राउनु परेको छ। खालि हामीले चाहिँ पैसा लगानी गर्ने मान्छे मात्र होइन, हामीलाई म्यानेजमेन्ट जान्ने मान्छे भयो, हाम्रो प्रडक्टहरू मार्केटिङ गरिदिने मान्छे भयो, हाम्रो हाइड्रो पावर डेभलप गर्नु छ भने सस्तोमा अहिलेको भएका नयाँ टेक्नोलोजीहरू गर्नु सक्ने, ठुल्ठुला प्रोजेक्ट्सहरू गर्नु सक्ने। अब हामी 10 मेगावाट, 20 मेगावाट, 25 मेगावाट, 100 मेगावाटसम्मको हाइड्रो पावर प्रोजेक्ट्सहरू हामी नेपालीहरू आफैले गर्नु सक्छौँ भन्ने प्रुफ भइसकेको छ। तर we need bigger project, किनभनेदेखि हाम्रो जब टार्गेट चाहिँ हामी 30 अथवा 40 हजार मेगावाट चाहिँ हामी चाहिँ विद्युत चाहिँ एक्सपोर्ट गर्न चाहन्छौँ र सक्छौँ, क्यापेसिटी छ। र अहिले हामी इन्डिया मात्र होइन कि हिमालयन ट्रान्समिसनबाट पनि हामी चाहिँ टिबेटतिर पनि पावर चाहिँ सप्लाई गर्न सक्छौँ भन्ने हामीले देखेको छौँ। भनेदेखि हामी चाहिँ बङ्गलादेशमा पनि पावर सप्लाई गर्ने कुरा गरिरहेको छ र अहिले बिमस्टेकसँगको कुरा गरिकन भए बङ्गलादेश अथवा चाहिँ भए इन्डिया चाहिँ हामी चाहिँ बिमस्टेक कन्ट्रिजहरूमा पनि पावर सप्लाई गर्ने चाहिँ एउटा हाम्रो सोचाइ छ भने यसको निम्ति हाम्रो निम्ति इन्भेस्टमेन्टको आवश्यकता छैन। र त्यो इन्भेस्टमेन्ट सँगसँगै चाहिँ हाम्रो पुँजी जुन ब्याङ्कमा अहिले लगानी भइरहेको छैन भन्ने चाहिँ जुन हाम्रो चिन्ता छ, यो पैसाहरू पनि लगानी हुन सक्छन्। र अर्को सेक्टर टुरिज्ममा ठुलो फड्को हान्नु सक्छ। अहिले हामी कहाँ देखेको डोमेस्टिक एयरलाइन्सहरूको चाहिँ डेभलपमेन्ट राम्रो भएको छ भनेदेखि हाम्रो इन्टरनेसनल एयरलाइन्सहरूमा नेपाल एयरलाइन्सले फड्को मार्न सकेको छैन ड्यु टु सेभरल रिजन, उनीहरू प्रयासमा छन् भनिसकेपछि। तर अहिलेको कन्टेक्स्टमा हाम्रो चाहिँ नेपाल चाहिँ ब्ल्याक लिस्टिङ भएर बसेको हुनाले युरोपियन एयरलाइन्सहरू आउँदा पनि आउँदैन, इन्भेस्टमेन्ट पनि आइरहेको छैन। त्यहाँदेखि यो सबै चिजहरूमा चाहिँ हामीले कसरी अगाडि जाने भन्ने सोच्नु परेको छ। ल let's concentrate on the more on international diplomacy.
अब अहिले प्राथमिकतामा पर्नुपर्ने देश वा रिजन चाहिँ नेपालको लागि कुन हो जस्तो? किनकि हामीले चिनसँग पनि एक खालको हाम्रो सम्बन्ध छँदैछ, भारतसँग पनि छँदैछ, चिनसँग पनि विभिन्न त्यो अभियान उनीहरूको जुन इनिसिएटिभ छ त्यसमा पनि नेपालले रुचि राखिराखेको, यतातर्फ बिबिआइएनको बङ्गलादेशको, भुटान, इन्डिया र नेपाल बिबिआइएनको जुन कुरा हो त्यसमा अब यहाँ लामो समयदेखि त्यो बोली पनि राख्नु भएको छ। यो इनिसिएटिभहरूको विषयमा चाहिँ के छ स्थिति अहिले?
अब हेर्नुहोस्, सबभन्दा पहिला सुरु म तपाईँहरूलाई के तपाईँ मार्फत भन्दा के भन्न चाहन्छु भने आर्थिक कुटनीतिको हामीले कसरी चाहिँ सदुपयोग गर्ने। अब तपाईँको कुरा गर्नुभयो, तपाईँले सबभन्दा पहिला सुरु चाइना नेपाल र इन्डियाको रिलेसन्सको सिपमा हाम्रो निम्ति सबभन्दा इम्पोर्टेन्ट चाहिँ रिलेसनसिप भनेको यही छ। हेर्नुहोस्, आज हेर्नुहोस् इन्डिया र चाइनाको इकोनोमिक डेभलपमेन्ट कसरी माथि गइरहेको छ, होइन? वेराज हाम्रो इकोनोमिक डेभलपमेन्ट कस्तो कछुवाको रूपमा स्लो प्रोसेसमा गइरहेको छ। हामीले यो दुइटै देशहरूसँगको इकोनोमिक डेभलपमेन्टकोमा चाहिँ हामी पार्टनरसिप काम गर्न सकिरहेको छैनौँ र देशलाई त्योबाट चाहिँ फाइदा लिन सकेको छैन, होइन? त्यस कारणले म भन्दै आइरहेको छु, मोर देन फर डिकेड, दसौँ वर्षदेखि म भन्दै आइरहेको छु कि हामीले चाइना, नेपाल र इन्डिया, म सिएनआई भन्छु, यसको चाहिँ हाम्रो आफ्नै किसिमको चाहिँ एउटा इकोनोमिक डेभलपमेन्टको निम्ति सिएनआई फोरम र त्यो सँगसँगै अहिले हामीले के देखिरहेछौँ भनेदेखि खालि हामी इकोनोमिक मात्रै नभइकन हामीले सेक्युरिटी सम्बन्धी पनि चाइना र इन्डियासँग चाहिँ सेक्युरिटी सम्बन्धी पनि हामीले कुरा गर्नुपर्छ भन्ने छ। हेर्नुहोस्, यसले गर्दाखेरि हामी र एउटा राम्रो अन्डरस्ट्यान्डिङ हुन्छ। हामीले इन्डिया र चाइनासँगको जब आर्थिकको उन्नतिको निम्ति काम गर्न सक्यौँ, दुवैतिरबाट हामी कहाँ इन्भेस्टमेन्ट पनि ल्याउन सक्यौँ, दुवैतिरबाट हामीले चाहिँ एक्सपोर्ट पनि गर्न सक्यौँ, दुवैको बिचमा चाहिँ जुन परम्परादेखि हाम्रो हेर्नु चाहिँ भइरहेको चाहिँ हाम्रो ट्रेडको कुराहरू, इन्डिया नेपाल टिबेटको जुन ट्रेडको कुराहरूलाई हामीले मेन्टेन गरेर अगाडि बढाउन सक्यौँ भनेदेखि चाहिँ हाम्रो देशको निम्ति धेरै फाइदा हुन्छ। हेर्नुहोस्, आज भन्नुहोस् त, चाइनाको बिजुलीमा इन्भेस्टमेन्ट भयो भने इन्डियाले किनिरहेको थिएन, हेर्नुहोस् हो। इन्डियाबाट आउने कति प्रडक्टहरू चाहिँ हामीले चाइना लानु खोज्दाखेरि हामीलाई कहिलेकाहीँ अब्सट्याकल्सहरू भइरहेको थियो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले दुवैसँग मिलेर चाहिँ इकोनोमिक डेभलपमेन्टमा अगाडि जानुपर्छ भन्ने छ र त्यही कन्सेप्टमा मैले सिएनआई कन्सेप्टको कुरा गरेको हुँ। तपाईँले त्यही सिएनआई भन्नुभयो। अब अहिले रिसेन्टली चाहिँ एउटा नेपाललाई चाहिँ पुलको रूपमा बनाउने, यो बनाउने भन्ने कुरा पक्षमा चाहिँ म छुइनँ। हेर्नुहोस्, पुल भनेको के हो? What is bridge? मान्छे जाने आउने होइन। मैले आजभन्दा 15 वर्ष अगाडि चाहिँ एउटा गभर्मेन्ट मिटिङमा चाहिँ मैले कुरा गर्दाखेरि नेपाल र चाइनाको बिचमा चाहिँ, इन्डियाको बिचमा चाहिँ हामी पुल बनाउने, अनि मैले के भने रक्तचन्दन पुऱ्याउने र सुन ल्याउने। हामी त उहाँहरू सबैसँग बसेर विकास कार्य गर्ने हो, हामी कहाँ लगानी बढाउने हो, हामी कहाँ टेक्नोलोजी ल्याउने हो। आज कहाँ पुगिसक्यो भन्नुहोस् त, एआईकै कुरा गर्नुहोस् आज भन्नुहोस् कहाँ पुगिसक्यो। दुवैतिरबाट हाम्रो टेक्नोलोजी ल्याएर चाहिँ हामी कहाँ पनि डेभलप गर्न सक्यो भने कति जाउँछ। आज तपाईँहरू भन्नुहोस् न, जुन तपाईँहरू इन्फर्मेसन बिजनेसमा हुनुहुन्छ होइन, आइटीकै काममा चाहिँ कहाँबाट नेपालले कति एक्सपोर्ट गर्न थाल्छ, यसलाई कति बढाउन सक्छ हामीको हेर्नुहोस्। भनिसकेपछि यो पक्षमा मैले भनेको आज रिसेन्टली मैले एउटा मिडियामा पढेँ पनि कि नेपाल चाहिँ एउटा भाइब्रेन्ट बिच चाइना र इन्डियाको बिचमा मात्रै नभइकन चाहिँ साउथ एसियासँगको बिचमा पनि भाइब्रेन्ट ब्रिज हुनुपर्छ भनेर चाहिँ I don't accept to that. मलाई त्यो भन्दा किनभने China has its own relationship with Pakistan. अहिले चाइना अफगानिस्तानसँग चाइनाको आफ्नै रिलेसनसिप छ, उनीहरूको चाहिँ अफगानिस्तान पाकिस्तान र चाइनाको आफ्नै अघि मैले चाहिँ भनेको फोरमको जस्तो कन्सेप्ट उनीहरूले डेभलप गरिसकेको छ। तपाईँको चाइनाको बङ्गलादेशसँग आफ्नै रिलेसन छ, चाइनाले मालदिभ्स र तपाईँको श्रीलङ्कासँग आफ्नै किसिमको रिलेसन राखेको छ भनेदेखि भुटानसँगको रिलेसन राख्नुको निम्ति हाम्रो ब्रिजलाई भाइब्रेन्ट बनाउन सकिँदैन। र इन्डियासँग what it was 6 month before relation between China र इन्डियाको एउटा कुन कुल अवस्थामा थियो हेर्नुहोस् होइन। र अहिले 6 महिना आएका चाइना र भारतको रिलेसन धेरै डेभलप भइसकेको छ हेर्नुहोस्, धेरै राम्रो भइसकेको छ। भइसकेको कारणले गर्दाखेरि हामीलाई हाम्रो नेपाल चाहिँ अरू ठाउँलाई पनि फाइदा हुन सक्छ यो भनेर हिसाबले चाहिँ सोच्न नभइकन हामीलाई नै कसरी बेसी फाइदा हुन्छ भन्ने कुरा सोच्नुपर्छ। हो, हामी कहाँ संस्थाहरू राख्यो युएनको अथवा चाहिँ हाम्रो यो रिजनको, चाहे बिमस्टेकको कुरा गरौँ, चाहे तपाईँ चाहिँ अरू चाइनासँगको पनि इन्भल्भ हुने कुनै पनि रिलेसनको, त्यहाँ हामी कहाँ चाहिँ अफिसहरू बस्ने भए तपाईँको अहिले जस्तो साग छ नि, यस्ता यस्ता अफिसहरू बस्ने भयो भनेदेखि डेफिनेटली त्यो फरमबाट अरू त्यो अर्गनाइजेसनबाट सबैतिरको रिलेसन बढाउनुको निम्ति काम गर्न सक्छ। तर हामी आफै नेपालीले अथवा ले चाहिँ हाम्रो आफ्नो इन्ट्रेस्टको निम्ति दुई देशको निम्ति मात्रै, दुई देशसँग मात्रै, चाइना र इन्डियासँगको रिलेसनसँग मात्रै हामी अगाडि चाहिँ राम्रोसँग गर्दाखेरि हामीलाई इकोनोमिकली बेनिफिट हुन्छ र हामीलाई महसुस हुन्छ र हाम्रो नेपाल कुनै थर्ड कन्ट्रीले चाहिँ चाहे इन्डिया अथवा चाइनालाई चाहिँ एगेन्स्टमा प्रयोग गर्न सक्ने ठाउँ नहोस् भन्ने पनि हामीले सोच्नुपर्छ। त्यो सँगसँगै यो दुइटै कन्ट्रीले पनि हामीलाई चाहिँ एउटा थलो बनाएर अरूतिर चाहिँ प्रयोग नगरोस् भन्ने सोच्नुपर्छ। र हाम्रो कन्सन्ट्रेसन भनेकै हाम्रो चाहिँ इकोनोमिक डिप्लोमेसीको कुरामा, हाम्रो चाहिँ डेभलपमेन्ट डिप्लोमेसी अहिले उहाँहरूले भनेको जस्तो कुरामा, हाम्रो कल्चरल डिप्लोमेसीको मेन्टेनेन्सको कुरामा र त्यही आधारले गर्दाखेरि चाहे हामी हाइड्रो पावर डिप्लोमेसीको कुरा गरौँ, चाहे हामी टुरिज्मको डिप्लोमेसीको कुरा गरौँ, चाहे अरू सबै किसिमका कुराहरूमा पनि हामी गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले खास गरी नेपाल, चीन र भारतबीच नेपालले आफ्नो आर्थिक कुटनीति सञ्चालन गर्दै गर्दाखेरि दुवै देशसँग कसरी अगाडि बढ्नुपर्छ, कसरी डिल गर्नुपर्छ भन्ने विषयमै राखिराख्नु भएको थियो। त्यसको साथसाथमा बङ्गलादेशसँग, भुटानसँग र इन्डियासँगको र नेपाल बिचको त्यो सम्बन्ध, अन्तर सम्बन्ध अथवा यससँग जोडिएका प्रयासहरूको विषयमा चाहिँ कसरी हेरिराख्नु भएको छ?
हेर्नुहोस्, अहिले हामी कहाँ रोड कनेक्टिभिटी भनिकन BBIN कन्सेप्टमा एउटा फरम तयार भएको छ। त्यसमा कहिले भुटानले इन्ट्रेस्ट दिन्छ, कहिले दिँदैन। तर अहिलेको नेपालको बिजनेस इन्ट्रेस्टको कन्टेक्स्टमा यो BBIN concept धेरै इम्पोर्टेन्ट छ। हेर्नुहोस्, आज हाम्रो it's nearly more than 10 years SAARC is in the cold storage, हेर्नुहोस् होइन। त्यो कन्सेप्ट विभिन्न अरू देशहरूको कारण, मेम्बर कन्ट्रिजहरूको चाहिँ कारणले गर्दाखेरि सार्क चलेको छैन। एन्ड त्यो अहिले सार्कको जे छ जस्तो छ चलाइरहेको, this is I feel is the wastage of the tax payers money, म यो भन्दैछु। But in the mean time नेपालको इकोनोमिक डेभलपमेन्ट गर्नको निम्ति हाम्रो आफ्नै सराउन्डिङ कन्ट्रिजहरूसँगको कन्सर्नको निम्ति चाहिँ हामीलाई BBIN जुन कनेक्टिभिटी डेभलपमेन्ट छ त्यसलाई अगाडि बढाउनुपर्छ। मान्छेहरू बिमस्टेक पनि भन्छ, बिमस्टेकले पनि नेपाललाई इकोनोमिकली भाइबिलिटी ल्याउँदैन। र यो हामी इनर्जी प्रड्युस गर्छौँ, भुटान इनर्जी प्रड्युस गर्छ, हाम्रो मार्केट को हुन्छ? बङ्गलादेश र इन्डिया। बङ्गलादेशले धेरै किसिमका औषधिदेखि कपडादेखि धेरै चिजहरू चाहिँ प्रड्युस गर्छ जुन नेपाल आउन सक्छ, भुटान जान सक्छ। इन्डिया is a vast, हाम्रो ट्रेड यति थुप्रो छ, हाम्रो जान आउनेमा हामी चाहिँ माइनसमै छौँ, उनीहरू सरप्लसमा छ ट्रेड। भनिसकेपछि यो चारवटा देशहरूको एउटा चाहिँ आफ्नै किसिमको फरम भयो। हेर्नुहोस्, जस्तो मैले तपाईँलाई अघि भने नि, अफगानिस्तान, पाकिस्तान र चाइनाले भर्खर रिसेन्टली चाहिँ एउटा उनीहरूको आफ्नो फरम बनाएर होइन। भनिसकेपछि हामीले आफ्नो बिबिआइएनको चाहिँ यो जुन यो एउटा कन्सेप्ट छ, यो बिबिआइएनको हामीले बढाउन सक्यौँ भनेदेखि देशलाई फाइदा हुन्छ। यो मध्येमा मैले संसदमा हुँदा पनि भन्थेँ कि नेपालले भुटानमा एम्बेसी किन नखोल्ने, भुटानले नेपालमा एम्बेसी किन नखोल्ने? भुटानको ट्रेडिसनल रिलेसन हेर्ने भएपछि इन्डियापछि त नेपालसँग नै हो। नेपाली भाषीहरू थुप्रो छन् भुटानमा, केही समस्याहरू पनि भएको थियो। भनिसकेपछि भुटानको राजा चाहिँ नेपालमै जन्मिनु भएको थियो हेर्नु। भनेपछि हाम्रो धेरै चाहिँ ट्रेडिसन भएको हुनाले हामी यदि श्रीलङ्कामा एम्बेसी खोल्न सक्छौँ, हामी चाहिँ धेरै कम पपुलेसन भएको हाम्रो चाहिँ स्पेनमा एम्बेसी खोल्न सक्छौँ भनेदेखि हाम्रो आवश्यकता भएको भुटानमा किन नखोल्ने? त्यहाँले हामीले भुटानमा, जस्तो हाम्रो बङ्गलादेशमा त छ एम्बेसी, इन्डियामा छ, भुटानमा एम्बेसी खोल्नुपर्छ र त्यही अनुसार चाहिँ रेसिप्रोकल बेसिसमा भुटानलाई पनि नेपालमा, किनभने lot of Bhutanese are travelling to Nepal on religious purpose. हाम्रो पनि व्यापारको निम्ति कति जान्छ र हाम्रो कतिपय प्रडक्टहरू चाहिँ भुटानमा बेच्नको निम्ति हामीले सक्छौँ।
भनेपछि यसको निम्ति मार्केट एक्सेस र इकोनोमिक डिप्लोमेसीको हामीले कुरा गर्दाखेरि चाहिँ यो रिजनहरूले गर्न सक्छ भनेको कारणले गर्दाखेरि हामीले बिबिआइएनको कन्सेप्ट त्यो मात्रै होइन। हेर्नुहोस्, बिजनेसको कुरा मात्रै म भन्दिनँ, हामीले रिजनल सेक्युरिटी यो चारैवटा देशको सेक्युरिटीको निम्ति पनि एउटा अन्डरस्ट्यान्डिङ हुनसक्छ, so that nobody can play a game on. यस कारणले गर्दाखेरि बेसिकली इकोनोमिक डिप्लोमेसी हाम्रो आफ्नो मान्छेहरू आवत जावत गर्नको निम्ति, एउटा राम्रो अन्डरस्ट्यान्डिङ गर्नको निम्ति चाहिँ हाम्रो सबै चिजमा हेर्नुहोस्, भुटानको टुरिज्म, भुटानको र नेपालको टुरिज्मकै कुरा गर्दाखेरि पनि हाम्रो बङ्गलादेशीहरूको चाहिँ टुरिज्म फ्लो गर्नु थाल्यो भने के हुन्छ, आज कहाँ गइरहेको छ। इन्डियाको त हाम्रो बिस्तारै डेभलप हुँदैछ, पहिलेदेखिको हो। भनिसकेपछि चाहिँ हामीले चाहिँ यो कन्सेप्टलाई अगाडि हामीले लान सक्यौँ। अहिले एउटा रोड कनेक्टिभिटीको मात्रै कुरा छ भने यसलाई लान सक्यौँ, किन यो चारैवटा देशमा मोटरको बाटो हाम्रो पुगिरहेको छ, भोलि रेलवे पनि हुनसक्छ, फ्लाइट पनि चलिरहेको छ। भनिसकेपछि हामीले कुनै पनि नयाँ किसिमको टेक्नोलोजी ल्याएर चाहिँ हामीले सबैसँग डेभलप गऱ्यौँ भनेदेखि जान्छ। हेर्नु, भुटानमा यत्रो थुप्रो ग्यास छ, त्योबाट के डेभलप भयो भने हामीले कसरी फाइदा उठाउने, हाम्रो पानीको कसरी जाने, हामीले भुटान, इन्डिया र बङ्गलादेश नेपालको कुरा गर्दाखेरि रिभर कन्ट्रोलको कुराहरू छ, यो फ्लडहरूको कन्ट्रोलको कुराहरूलाई कसरी जोइन्टली गर्ने, यो एजुकेसनकै केसमा पनि हाम्रो कति विद्यार्थीहरू बङ्गलादेशमा पनि पढ्नुहुन्छ, तपाईँको इन्डियामा पनि पढ्नुहुन्छ, हो कि भन्नुहोस् त। यो सबै चिजलाई मध्यनजर गरिकन हामीले सबै सेक्टरलाई गरिकन चाहिँ बिबिआइएनको एउटा कन्सेप्टमा गइकन एउटा इकोनोमिक एन्ड सेक्युरिटी प्रोटेक्सनको फर्ममा चाहिँ हामी जानुपर्छ भन्ने मेरो धारणा हो।
अब यो कूटनीतिलाई सञ्चालन गर्ने अन्तत कूटनीतिज्ञले त्यो प्रमुख जिम्मेवारी राज्यले नियुक्त गर्ने उहाँहरूकै जिम्मेवारी भयो। अझ त्यसमा पनि राजदूत र नेपालका विदेश स्थित नियोगहरू होइन, त्यसमा चाहिँ के छ अहिले जसरी चाहे त्यो राजदूत छनौटको विषय वा दूतावासहरूको सङ्ख्यामा न्यूनीकरण गर्नुपर्छ, सङ्कुचित गर्नुपर्छ भनेर लागिराखेको सरकार, यो चाहिँ के छ?
अब यसको बारेमा मेरो चाहिँ अलिकति पृथक भनाइ छ। हेर्नुहोस्, मेरो चाहिँ भनाइ के छ भने जहाँ जहाँ जुन जुन देशबाट हाम्रो सर्टन क्राइटेरिया पुग्छ र जुन जुन देशहरूमा चाहिँ हाम्रो बिजनेस बढाउनु पर्ने, रिलेसन बढाउनु पर्ने हुन्छ, त्यो देशहरूमा अझ हामीले एम्बेसीहरू बढाउँदै लिएर जानुपर्छ। हेर्नुहोस्, जुन देशमा काम छैन त्यसमा बन्द गर्दै हुन्छ। तर अहिले तपाईँले भन्नु खोज्नुभएको कुरामा मैले चाहिँ मिडियामा पनि बोलिरहेको छु कि ब्राजिल, साउथ अफ्रिका र तपाईँको डेनमार्कमा जुन चाहिँ एब्रप्टली यो सरकारले चाहिँ एम्बेसी बन्द गर्ने भन्ने निर्णय गर्यो, त्यसमा म सहमति छुइनँ। होला 28 करोड रुपियाँ चाहिँ बच्छ भन्ने पनि हो भनेदेखि देशको निम्ति 28 करोड लगानी, देशको विकासको निम्ति, देशका आफ्नो अस्तित्वको निम्ति, देशको अरू कुराहरूमा पनि हाम्रो प्रवर्धन गर्नुपर्ने कुराहरूमा त्यो ठुलो होइन। म तपाईँलाई सबभन्दा पहिला सुरु भन्छु, अफ्रिकामा 1.56 बिलियन पपुलेसन छ। Nearly 20% of the population of the whole world lives in Africa. अफ्रिकामा हाम्रो ट्रेडिसनल्ली एउटा इजिप्टमा एउटा एम्बेसीहरू छैन। हेर्नुहोस्, अफ्रिकामा 54वटा देश छ। हेर्नुहोस्, आज एउटा साउथ अफ्रिका पछि पछि अहिले इस्ट अफ्रिकातिर पनि हाम्रो एम्बेसी खोल्नु पनि जरुरी थियो, किनभनेदेखि the way they are emerging, economic development हुँदैछ, हाम्रो पनि धेरै चाहिँ बिजनेस बढ्न सक्छ। हेर्नुहोस्, आज तपाईँहरू सोच्नुहोस्, 50 वर्ष अगाडि चाहिँ अफ्रिकासँग चाइनाको के रिलेसन छ, आज कति छ। हेर्नु, अफ्रिकासँग इन्डियाको, ब्रिटिस इन्डियाको टाइमदेखिको चाहिँ अफ्रिकासँग इन्डियाको पेनिट्रेसन भएको हुनाले इन्डिया र अफ्रिकाको रिलेसन कति राम्रो छ, कति डेभलप छ, कति बिजनेस छ र कति पिपुल अफ इन्डियन ओरिजिनहरू अफ्रिकामा बसेर चाहिँ बिजनेस, कति ठाउँमा त तपाईँको गभर्मेन्टमा पनि छन्। त्यस कारणले यो सबलाई सोचेर गर्दाखेरि हामीले चाहिँ यो साउथ अफ्रिकाको एम्बेसी चाहिँ बन्द गर्ने कुरामा चाहिँ मलाई चित्त बुझ्दो छैन, किनभने हामीले बढाउँदै लिएर जानुपर्छ। हेर्नुहोस्, हो व्यक्तिले कार्यान्वयन गर्नु सकेन, ओल्ड एज होम जस्तो बनायो र खालि चाहिँ रिल्याक्स गर्न एम्बेसडर बनायो भने त्यसलाई फर्काउनु पर्छ, जसले काम गर्नु सक्छ त्यसलाई गर्नु सक्छ। म त अचम्म लागिरहेछ, अहिलेको फरेन सेक्रेटरी चाहिँ साउथ अफ्रिकामा एम्बेसडर बस्नु भएको थियो र त्यसको पोटेन्सियलिटी कति छ भन्ने कुरा त उहाँले बुझ्नु भएको थियो होला, त्यसको पनि उहाँले जो बन्द गर्ने कुरा किन सहमति दिनु हेर्नु। त्यस्तै तपाईँको हामी साउथ अमेरिकाको कुरा, ब्राजिलको कुरा गर्छौँ भनेदेखि हाम्रो साउथ अमेरिकासँगको रिलेसन खोइ के छ, वर्षौँ कति छ हाम्रो connection. And there are 30 countries. South America र क्यारेबियन कन्ट्रिजहरू 30वटा देशहरू छ। नेपालले कतिपय प्रडक्टहरू हाम्रा गलेजाकै कुरा गरौँ, बुझ्नु भएन, हाम्रा चाहिँ ह्यान्डिक्राफ्टकै कुरा गरौँ, हामी कहाँ टुरिज्म बढाउनुको निम्ति कति चाहिँ हामीले काम गर्न सक्छौँ। On top of that the country like Brazil, Chile, Peru, यो सबै ठाउँमा चाहिँ हाइड्रो पावर डेभलपमेन्ट राम्रो छ। Brazil has lot of technology on the hydro power development, त्यसको टेक्नोलोजीहरू हामी ल्याउन सक्छौँ, त्यसका प्रडक्टहरू हामी ल्याउन सक्छौँ। भनिसकेपछि र कतिपय उनीहरूको चाहिँ यो तपाईँको सोसियल वेलफेयरको कामहरू मैले देखेको अर्जेन्टिनाको अरू ठाउँको कति राम्रो छ हेर्नुहोस्। भनिसकेपछि हामीले साउथ अमेरिकाको एम्बेसी क्लोज गर्नु पनि ठिक थिएन हेर्नु, किनभने त्यो ब्राजिललाई मात्र होइन के, they should be able to cater to 30 countries in South America and Caribbean countries. हेर्नुहोस्, त्यस्तै गरी तपाईँको जुन डेनमार्कको केसको कुरा गर्दा हो, पर्टिकुलरली डेनमार्ककोलाई मात्र हेर्ने हो भने डेनमार्कले पनि यहाँ एम्बेसी बन्द गर्यो, डेनमार्कले पनि ग्रान्टहरू दिन छोड्यो, त्यहाँदेखि डेनमार्कमै एम्बेसी राखिराख्नु पर्छ भन्ने पक्षमा चाहिँ म पनि सहमति छु, राख्नु पर्दैन भन्ने। तर they could transfer their embassy either to Finland or Norway. आज फिनल्यान्ड र नर्वेको नेपालमा एम्बेसी छ हेर्नुहोस्, नर्वेको नेपालमा इन्भेस्टमेन्ट छ। हाइड्रो पावर सेक्टरमा नर्वेले वर्षौँ वर्षदेखि चाहिँ नेपाललाई चाहिँ हेल्प गरिरहेको छ। र तपाईँको स्वेडन, डेनमार्कले डाइरेक्ट नभए पनि स्वेडन, डेनमार्क, नर्वे, फिनल्यान्ड यी सबैले चाहिँ इन्डाइरेक्टली चाहिँ मल्टिल्याटरल एजेन्सी, वर्ल्ड ब्याङ्क, ADB यस्ताहरूबाट पनि नेपालमा इन्भेस्टमेन्ट गरिरहेको छ हेर्नु। र फिनल्यान्डमा त आज हेर्नुहुन्छ भने नेपाली पपुलेसनहरू बढ्दैछन् हेर्नु। And those countries social based countries. आज हामी सोसियल डेमोक्रेसीको कुरा गर्छौँ, सोसियल डेभलपमेन्टको कुरा गर्छौँ, and we could learn a lot. As a coalition गभर्मेन्टको टाइममा पनि त्यो भन्थ्यो भनेदेखि त्यहाँ जति चाहिँ कोलिसन गभर्मेन्ट चाहिँ सक्सेस छ र कुन प्रकारले गरिरहेको छ भने सिक्न सक्छौँ। And these are the countries where the people are very happy, and these are the country where the government is giving lot of facilities to the people. हेर्नु, भनिसकेपछि हामीले यो कन्ट्रिजहरूमा पनि चाहिँ एम्बेसी बन्द गर्ने कुरा थिएन। त्यो अन टप अफ that यो 9वटा देशमा एम्बेसी खोल्यो हेर्नु, 62 साल पछिको रिभोल्युसन पछिको गिरिजाप्रसादको गभर्मेन्टले चाहिँ यो नयाँ नयाँ ठाउँहरूमा एम्बेसीहरू खोल्ने बेलामा के गर्ने बेला चाहिँ अब स्टडी टिम लगाएको थियो। बृहत चाहिँ एउटा राम्रो चाहिँ टिम फर्ममा एम्बेसडर्सहरू भएर हाम्रो केदार भक्त माथेमाजी जस्तो मान्छेहरू बसेर एउटा टिम लगाएर गरेको र त्यसमा चाहिँ ब्रेन स्टोर्मिङ गरिसकेपछि नयाँ नयाँ ठाउँमा एम्बेसी गरेको होइन।
हामी लगभग कार्यक्रमको अब अन्तिममा छौँ।
त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब गर्दाखेरि गर्नु।
दुई
अब तपाईँको जुन एम्बेसडर्सहरूको कुरा गर्नुभयो नि, सबभन्दा पहिला हाम्रो यसमा इम्पोर्टेन्ट कुरा त के भने we have to upgrade our services in embassy. हेर्नुहोस्, हामीले इन्भेस्टमेन्ट प्रमोसनको कुरा गर्नको निम्ति, इकोनोमिक डिप्लोमेसीको कुरा गर्नको निम्ति त्यो ओल्ड एज होम बनाए जस्तो अथवा आफ्नो फेभरको मान्छेहरूलाई कोटाको मान्छेहरू पठाउने होइन कि त्यहाँ गएर काम गर्नु सक्ने वातावरण र काम गर्ने मान्छेहरूलाई पठाउनु पऱ्यो। अब अहिलेको जुन एम्बेसडर्सहरूको कुरामा मलाई के छ भनेदेखि पोलिटिकल एपोइन्टी भएको 16जना एम्बेसडर्सहरू दुईवटा सरकारले फर्काए हेर्नुहोस् होइन, पहिलाको सरकारले पनि फर्काए, अहिले पनि सरकारले फर्कायो भनेदेखि परराष्ट्रको चाहिँ तपाईँको उमेरले चाहिँ रिटायर भइसकेका मान्छेहरूलाई चाहिँ फर्काएको छैन। कुन कानुनले उहाँहरूलाई राखी जोडेको छ? आज हामी चाहिँ अरू चिजमा चाहिँ हामी विधिसँग जान्छौँ, पुरानो कल्चरले नभएको चिज चाहिँ हामी गर्न चाहँदैनौँ भनिसकेपछि म यो पटक पटक बोलिरहेको छु, सरकारले यो कानुनले उनीहरू बस्नु पाउँछ भन्ने छ नि। तपाईँको प्रधान न्यायाधीशको टेन्योर खै 6 वर्ष होइन, तर उहाँ उमेर चाहिँ 65 वर्ष भयो भने 3 महिनामा पनि निस्किनु भएको छ नि। तर तपाईँको अरू जबहरूमा नेपाल सरकारकै अरू कुनै पनि जबहरूमा पनि बसेको त्यही परराष्ट्रकै सहसचिवहरू चाहिँ काहीँ चाहिँ सेकेन्ड म्यान डिसी भएर गएको छ भने पनि उनीहरूको उमेरको हदबन्दी लगाइसकेपछि उनीहरूलाई चाहिँ किन लाग्छ? यो एउटा चिज मैले पटक पटक भन्दा पनि सरकारले किन न सामान्य प्रशासनले त भर्खर कानुन निकाल्यो कि कुनै पनि चाहिँ के अरे उमेरको हदबन्दी भएको मान्छेहरूले चाहिँ कन्ट्र्याक्टमा पनि बस्नु पाउँदैन भनेर हो, तर किन गरिरहेको छ it's problem. अर्को चिज तपाईँको जुन नयाँ एम्बेसडरहरू बनाउने भन्ने कुराहरूमा एउटा अचम्मको कुरा छ कि एप्लिकेसनबाट पनि एम्बेसडर भन्ने हुन्छ।
त्यसरी अगाडि बढ्न खोजेर।
भन्नुहोस् त, सरकारले एउटा एउटा मन्त्रालयमा अहिले 20-20 जना 25-25 जना चाहिँ सल्लाहकारहरू, विज्ञ सल्लाहकारहरू राख्ने प्लान गरिरहेको छ। के त्यो एप्लिकेसन छ? एकाडेमिक क्वालिफिकेसनको कुरा छ, त्यो ट्रस्टको कुरा छ। त्यहाँदेखि पोलिटिकल एपोइन्टी एम्बेसडर भनेको चिजहरू भनेको सरकारले विश्वास गरेको प्रतिनिधिहरू जान्छ, जसले चाहिँ सरकारले ल्याएको नीतिहरू, देशको इन्ट्रेस्टको कुराहरूलाई जान्छन् भनेदेखि करियर डिप्लोमेट्सहरूले चाहिँ जुन पोलिसी अगाडि आएको छ त्यसमा चाहिँ एउटा ट्रेडिसन अनुसार गर्ने कामहरू गर्ने चिज गर्छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भनेदेखि यो कन्सेप्टै ठिक होइन कि जस्तो पनि लाग्छ। हो भने पनि अब सरकारको आफ्नो पोलिसी हो, गर्ने भनिसकेपछि ढिलाइ गर्नु हुँदैन थियो क्या। आज सबै चाहिँ मेरो विचारमा विदिन अगस्तसँग हामी कहाँ 25वटा चाहिँ देशहरूको एम्बेसीहरूको चाहिँ रिटायरमेन्ट भइसक्छ एम्बेसडरहरू अगस्तको एन्डसम्म। भनिसकेपछि यो ढिलाइ गर्दाखेरि यो पोलिसी अनुसार अगाडि नै गर्नु नसक्दाखेरि चाहिँ यसले डेफिनेटली इफेक्ट गर्छ। र अर्को तपाईँको the country like United States, India, China, Japan, UK, अहिलेको प्रब्लम्सहरू सब हामीले हेर्दाखेरि चाहिँ इभन रसिया एउटा एक्सपिरियन्स भएको, बेसी नलेज भएको, गर्नु सक्ने एउटा चाहिँ डिप्लोमेटिक स्किल भएका मान्छेहरूले नगइकन खालि यो एकाडेमिक क्वालिफिकेसनको कुराहरू र तपाईँको इन्टरभ्यू के अरे एप्लिकेसनमा ठुलो बायोडाटा राखेको भरमा चाहिँ एम्बेसडर भयो के पाउँछ? भएको सरकारले कति मान्छे पठायो भन्नुहोस् त?
हस्
चाइनामा कति मान्छे पठायो देशलाई के भयो? इन्डियामा कति पठायो, कतिजना चाहिँ हामीले चाहिँ यो मान्छेले चाहिँ प्रपर डिप्लोमेटिक काम चाहिँ राम्रो गर्नु सक्यो भन्ने छ। कारण जुन विकृति 35 वर्षमा हामीले देख्यौँ भन्ने सरकारले भन्नुहुन्छ भनेदेखि त्यो नै कन्टिन्यू गर्नु हुँदैन भन्नु।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र मलाई पनि तपाईँहरूले जुन तरिकाले आफ्नो मेरो कुराहरू चाहिँ मेरो भावनाहरू मैले बुझेका कुराहरू चाहिँ जनतापट्टि लानको निम्ति मौका दिनुभयो, त्यस कारणले मदनजी तपाईँ र न्यूज 24 परिवार सबलाई म विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।